यहाँ पनि कोष्ठकमा दिएको निर्देशनानुसार भनेको निर्देशन प्लस अनुसार भनेको वाक्य परिवर्तन गर्नुहोस्। भान्जाले धेरै पुस्तक लेखेका छन्, कर्मवाच्य बनाउने। यसमा पुस्तक कर्म हो, कर्म अनुसार क्रियापद हुनुपर्छ भन्ने हामीले पढेका छौँ कर्मवाच्यमा। अब भान्जाले धेरै पुस्तक लेखेका छन्लाई कर्मवाच्य बनाउ त हामीले यहाँ कर्ता लेख्छौँ। कर्तामा यदि ले छ भने लेलाई घटाएर त्यसको ठाउँ त्यसलाई विस्थापन गरेर हामी बाट अथवा द्वारा थप्छौँ। भान्जा द्वारा धेरै पुस्तक। अब भाइ बहिनीहरू, तिमीहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो पुस्तक भन्ने शब्द एक वचन हो, तर योसँग आएको जुन धेरै भन्ने शब्द छ त्यसले गर्दा पुस्तकलाई बहुवचन बनाएको छ। त्यसैले कर्म हामीसँग बहुवचन छ भनेर हामीले बुझ्नु पर्यो र कर्म अनुसार क्रियापद बनाउनु पर्यो। हो, यस्तो प्रश्नमा विद्यार्थी भाइ बहिनीहरू धेरै झुक्किने गरेका छन्, त्यसैले मैले फेरि पनि जोड दिएँ, यो जुन धेरै पुस्तक भनेर भनेको छ यो चाहिँ बहुवचन हो। यदि यहाँ भान्जाले पुस्तक लेखेका छन् भनेको भए त्यो चाहिँ पुस्तक एक वचन हुन्थ्यो, तर यहाँ जब धेरै पुस्तक भनिसकेपछि पुस्तकहरू भन्नु आवश्यक भएन, छैन। त्यसैले यहाँ पुस्तकलाई हामीले बहुवचनका रूपमा लिनुपर्छ। त्यही आधारमा अब हामीले तल परिवर्तन गर्नु पर्यो। हेर, भान्जाद्वारा धेरै पुस्तक लेखिएका छन्। यदि यहाँ पुस्तक मात्रै हुन्थ्यो भने भान्जाद्वारा पुस्तक लेखिएको छ हुने थियो, तर पुस्तकहरू धेरै पुस्तकहरू भन्नाले यहाँ बहुवचनका रूपमा कर्म आएकोले त्यही अनुसारको क्रियापद हामीले बनाउनु पर्ने भयो। त्यसैले यहाँ लेखिएका छन् भन्ने शब्द क्रियापद बन्यो। अब भाइ बहिनीहरूलाई मैले अर्को प्रश्नतिर लैजाँदैछु। हरिकी बहिनी सुतेकी छ लाई अकरण बनाउ त के हुन्छ? हरिकी बहिनी सुतेकी छैन। ऊ असल भएकाले सबैले सम्मान गर्छन्। अब हेर, यसलाई अब हामीले वाक्य विश्लेषण गर्नु पर्यो। दुईटा वाक्य बनाउ त। धेरै राम्रो विद्यार्थी भाइ बहिनीहरू, तिम्रो प्रयास असाध्यै राम्रो छ। हो, ऊ असल छ, उसलाई सबैले सम्मान गर्छन्। हामीले दुईटा वाक्य बनायौँ, ऊ असल छ, उसलाई सबैले सम्मान गर्छन्। अब तल हेर, भाइ सुत्यो, यो पनि सजिलै छ। अब हामीले सबैभन्दा पहिले कर्ता थप्ने, जसलाई हामी प्रेरक कर्ता भन्छौँ, र त्यहाँ दिएको कर्तालाई प्रेरित कर्ता बनाउने। सिधै भन्दाखेरि तिमी हामीले बुझ्ने अत्यन्तै सरल भाषामा भन्दाखेरि त्यो शब्दलाई कर्म बनाउने, कर्म बनाउँदा लाई थप्दै पुग्यो। आमाले भाइलाई, हेर त कति सजिलो, सुत प्लस आउनु भयो, सुताउनु भयो। यस्तै सामान्य अप्रेरणार्थक वाक्य दिन्छ र हामीलाई प्रेरणार्थक बनाउन भन्छ। यही तरिकाले हामीले गर्दै जाने हो।
बुझेको पढाइ दिगो सिकाइ। Midas e class the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।